यो रह्यो हाम्रो बन्दै गरेको बिल्डिङ। चुप लाग, चुप लाग। यसमा हामी सिफ्ट हुने भनेको दसैँपछि भयो। छठ सकिसकेको छैन। यहाँ रह्यो जस्टिसको मूर्ति। धन्य यो आन्दोलनमा यो चाहिँ उडेन। बिल्डिङ देखाउने चक्करमा म आफै खसेँ। एउटा बुक लिएर आएँ मैले लाइब्रेरीबाट। अब म तपाईँहरूलाई जादु देखाउँछु। यसरी थिच्ने त्यहाँनिर लगाइसक्यो। Hi guys, welcome back to my YouTube channel. So आज चाहिँ दसैँ तिहारपछि छठपछिको मेरो पहिलो दिन त मेरो हिजो बिर्सक्यो होइन, तर जस आज चाहिँ हिजो चाहिँ म प्रिपेयर थिएन, किनभने हिजै पुगेको थिएँ अनि हिजै कलेज गएँ। सो भ्लग बनाउने त्यत्रो टाइम पाएन, तर आज चाहिँ बनाउँछु। सो let's go guys. पढ्छौँ हामी पनि। सन्डे मेरो प्रेजेन्टेसन छ। सो आज हामी यहाँ प्रिपेयर भइरहेछौँ। मेरो पनि हो सन्डे त, किनभने सन्डे लास्ट होला I guess साइबरको। मेरो लास्ट प्रेजेन्टेसन स्न्याप होइन, मेरो लास्ट इयर छुट्या भएर तिमी लास्टमा हो।
तिम्रो छुटेको हो।
सो अहिले चाहिँ हामी यहाँ पढिरहेछौँ, पढे जस्तो गरिरहेछौँ। मसँग दुईवटा बुक छ, एउटा क्रिमिनोलोजी, अर्को हाम्रो साइबर ल अप्सनल सब्जेक्ट। साथीहरू अब हामी जान लागेको। के को अहिले दसैँ तिहार पछिको लाइब्रेरी हेर्न छ। यहाँ हामी यसरी चटक देखाइरहेछौँ। आज हाम्रो मित्रको प्रेजेन्टेसन छ। हाम्रो मित्रलाई बेस्ट अफ लक। बिल्डिङ देखाउने चक्करमा म आफै खसेँ। एउटा बुक लिएर आएँ मैले लाइब्रेरीबाट। यो रह्यो हाम्रो बिल्डिङ। यहाँ यस्तो छ बाटो। सो त्यहाँ नयाँ एडमिसन गर्न आएको छन् मान्छेहरू है। Hare Krishna Hare Krishna.
Long time no see, Nepal Law Campus.
Yes
Manisha बिष्टको YouTube channel subscribe गर्नु होला, like comment पनि गर्नु होला।
yes yes yes. अब बाई बाई। अब हामी मात्र 3 बजीसम्म, बाँकी रहेकोहरूको त भ्याइसक्यो।
त्यो तिम्रो ब्यागबाट बनाइदिन्छु।
हेलो, ल अब म तपाईँहरूलाई हामी क्लासमा लगेर जान्छु।
ब्लगरको साथी।
नेपाल ल क्याम्पसमा आएपछि कस्तो सुख हुन्छ त? ए त्यो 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 सबै मिलेको वाला, बुझेँ बुझेँ। आज हामी यहाँ चटपटी खान आएको छौँ। Hello guys, welcome to my vlog. So आज चाहिँ म अलिअलि पढिरहेको छु। So let's study together. Exam आउन लागिसक्यो, सो त्यही भएर इक्जामको लागि चाहिँ होइन, तर के को लागि हो त्यो, it doesn't matter, we have to study. हाम्रो क्लासको कन्डिसन देखाउँछु त्यहाँनिर। आज यहाँनिर नयाँ पानी भर्ने उ आएछ। यसलाई के भन्छ? यसलाई के भन्छ?
वाटर ट्याङ्क,
वाटर ट्याङ्क आएछ गाइस, पानी जम्मा हुनु। किन यस्तोमा राम्रो हुन्छ हो?
खाने पानीको वाटर ट्याङ्क हो।
ए ए, अनि त्यो अर्को प्लास्टिकवाला?
त्यसमा चाहिँ सायद त्यो फिल्टरहरू हुन्छ नि, त्यस्तो त्यस्तो रड हुन्छ जस्तो लाग्यो मलाई।
ए ए, तातो चिसो भयो नि त्यही भएर होला।
फिल्टर हो नि।
आज पनि म ढिला भइसकेँ, तर त्यति ढिला पनि छैन। म 30मा हो आज, म नभए 40मा पुग्थेँ म। यहाँ दुईजना भएर अलिक खुसी लागिरहेको छ, नभए यो बाटो मैले कुद्दै कुद्दै जानु।
रोल प्ले हुँदैछ उता हाम्रो अडियन्स हेर्नु पछाडि ब्याकमा देखाउनु न, हाम्रो जजेसहरू मेडिएटरहरू पछाडि गएको देखाउनु न,
देखाउँछ तपाईँहरूलाई। खोइ कता जजेस गयो?
हाई गर न।
जजहरू चाहिँ को हो?
त्यो तिनजना हो, चिफ मेडिएटर, वो त्यो उसको साइडबाट मेडिएटर, त्यो उसको साइडबाट मेडिएटर,
ए चिने, यिनीहरू चाहिँ डिस्ट्रिब्युट भएकोहरू, डिस्ट्रिब्युटिङ पार्टी।
यिनीहरू दुईजना झगडा गरेको।
दाइ भाइ
अंशियार थिएँ त्यही जग्गाको, एउटै जग्गा थियो हाम्रो, एउटै परिवार थियो। तर दाजुले म हुँदाहुँदै नसोधिकन म जे भए पनि म मिडिया गर्न सक्ने अवस्था नभए भने एकपल्ट सोध्नु त पर्थ्यो, जग्गा बेच्न लाग्छु के गरौँ कसो गरौँ भनेर नभनिकन आफ्नै रूपमा एक्लै एक्लै रूपमा जग्गा बेचेर आफै मोज मस्ती गरेँ, कता कता खर्च गरेँ। तर अहिले आएर दोष लगाउँदैछन् मैले जग्गा बेचेको पैसा पठाएर मैले फुर्मास गरेँ अथवा
खासमा जग्गा चाहिँ कति थियो?
जग्गा 4 आना।
4 आना जग्गा कतिमा बिक्री गर्नुभयो?
विद्युत नगरपालिकामा अलि के हो भने लगभग
चाहिँ अलिक नुवाकोटमा होइन, तथ्य चाहिँ अलि रियालिटी तथ्य चाहिँ अलि एकुरेट भन्न पऱ्यो कि। अनि भाइ 37 वर्षको भयो, छोरो 28 वर्षको भयो, त्यो पनि अलि मिलेन। तथ्यसँग अलि बिर्सिएको छ नहाँस के कहिले बिर्सिन्छ नि त। अब पहिलोचोटि मरिरहेछ, पहिलोसम्म लगेर पढाएँ मैले, हुर्काएँ, लेखाएँ। अब अहिले मलाई सपोर्ट गर्ला, मलाई सहयोग गर्ला भनेको कमाउनु पनि छैन, कमाएर ल्यायो, कमायो भन्छ, साइड जब गऱ्यो भन्छ, मलाई एक रुपियाँ दिएको पनि छैन। अनि आउँछ दिनभरि मोटरसाइकल लिएर गाउँ गाउँमा को को केटाहरूसँग हिँड्छ, खान्छ, राति घरमा पनि खाँदैन, अनि घरमा पनि आउँदैन भन्ने दाजुको एलिगेसन हुन्छ होइन। भाइको के हुन्छ भने सबै घरको सम्पत्ति म त अंशियार हुँ, आधा अंशियार, 50% को हकदार हुँ, मलाई नसोधिकन जग्गा बेच्ने, कहाँ बेच्ने, त्यो जग्गा बदर हुनपर्छ भन्ने भाइको चाहिँ त्यो अडान हुन्छ। म मिल्दैन, मेरो जग्गा चाहिन्छ भन्ने एकदम स्ट्रङ अडान भाइको हुन्छ। त्यो भनेको पोजिसन। अब तपाईँले यो मुद्दा हाल्नुभयो दाईको विरुद्धमा, भोलि तपाईँको विवाह होला, विवाह भएपछि बच्चा बच्ची होला, अनि तपाईँहरू आफन्त चाहिएला, बुवा आमा पनि हुनुहुन्न। आफन्त भनेको त दाईको भाइ, भाइको दाई नै रहेछ नि त तपाईँहरूको त। भोलि छोराछोरीहरूले आफ्नो मान्छे, आफ्नो नातेदार को भन्दाखेरि त ठुलो बुवा भन्ने, काका भन्ने त तपाईँहरूकै होला। त्यसो हुँदाखेरि चाहिँ तपाईँ कसरी हुन्छ, तपाईँ दाजुभाइको सम्बन्ध पनि राम्रो रहोस् र मेलमिलाप पनि गरौँ। अब यहाँ कानुनका कुरा, प्रमाणका, कानुनले त दिन्छ नि भन्न हुन्न कि सुन कानुन।
गाइको त हाम्रो रोल प्ले भयो, अब हाम्रो पनि पालो आउँछ रे। तर मेरो त नआएन। हाई गाइस, मेरो साथी प्रकृति बस्याल, उहाँको टिकटकलाई चाहिँ फलो गर्नु होला सबैजनाले। किन गर्नु होला भने होइन, उहाँको टिकटकलाई फलो गर्नुभयो भने तपाईँले जति पनि लिगल न्युजहरू हुन्छ नि त्यो पाउनुहुन्छ क्या सबै।
यस, प्रकृति बस्याल 6।
उहाँलाई त मेरो केही छैन, उहाँ त पढाउनु दास हो, अर्को पढाउनु चस्मा लगाइसक्यो।
बंद है, मुझे नादिया पसंद है। नादिया मेरी सोनी सुहानी, मेरी बग्गो, मेरी बुलबुल।
जी जी जी। त्यहाँ नादिया
यो नाति हो के?
कुन चाहिँ हो नादिया? खोइ नादिया,
बुलबुल
मेरी बुलबुले के अरे नादिया। RR campus guys.
मनै पर्दैन मलाई।
यसले फेरि यही भन्छ क्या।
मलाई खै किन हो, तर मन नै पर्दैन।
तर मलाई यो भित्रको एउटा सब्जेक्ट मनपर्छ, पोलिटिकल साइन्स
मलाई बहस गर्ला नि, गाली गर्ला नि, कराउला नि, तर मलाई मन पर्दैन।
मलाई मनपर्छ गाइस।
किन हो किन थाहा।
कलेज सबै बराबर हुनु, उसले कस्तो मन नपराएको त्यही त।
यो उसको लागि यसले मलाई भन् भन्न लाएर मलाई मनपर्छ।
मैले छैन, मैले कसैलाई दबाब दिएको छैन, के भन्छ।
हेर यो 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 अहिले क्यामेरा फेस गर्दा यसले झुट बोली
होइन होइन होइन, मैले भनिसकेँ त मलाई पोलिटिकल साइन्स मनपर्छ, आरआरको सब्जेक्ट। आज हामी किमा नुडल्स खान आएको छौँ। हाम्रो खाना खाजा भनेकै त्यही एउटा हो, किमा नुडल्स। आएपछि देखाउँछु म तपाईँहरूलाई। हाम्रो कलेजतिर तरकारी बजार
गनाउने तरकारी पसाउँछ,
तरकारी भइसकेपछि गनाइहाल्छ नि।
लास्टै गनाउँछ।
तरकारी बजार छ, एउटा फाइदा देखाउन होइन, यहाँबाट सर्टकट पर्छ क्या उतापट्टि निस्किन, सो त्यही भएर हामी यताबाट हिँडिरहेको छौँ। यहाँ यस्तो छ
गनाइहाल्छ तर टोइलेट छ भने के
हाम्रो कलेजतिर भिरकुटी बजार पनि छ। अब हामी सपिङ गरेर आउँछौँ।
1200 छिन
अब म तपाईँहरूलाई जादु देखाउँछु। यसरी थिच्ने, त्यहाँनिर 10 9 8। अब हामी जान्छौँ।
यस्ता
यहाँ रह्यो हाम्रो कलेज, भिडियो नै बनाएर हिँड्छ। त्यहाँनिर एकजनाले रुल ब्रेक गरेको थियो भर्खरै। यस्तो लाइफ प्रुफ हुन्छ, यस्तो क्याप्चर गरौँ भनेको त हिँडिहाल्यो, लास्टमा त भिडियो पनि भएर हिँड्छ।
अहिले हामीसँग लाइभ प्रुफ हुन्थ्यो।
त्यही हाम्रो नयाँ नौलो कलेज, दसैँपछि हामी यहाँ सर्छौँ भने खै सपना जस्तै छ।
होइन।
चिन्छ नि बच्चाहरूले, बच्चा भन्दा चाहिँ बिचरा जुनियरहरूले त्यस्तो दिदी पनि आएन
लु बोल्ने त फुच्ची
म फुच्ची हुने है।
फुच्ची
यहाँ यो जस्टिसको मूर्ति, धन्नै यो आन्दोलनमा यो चाहिँ उडेन। यो रह्यो हाम्रो बन्दै गरेको बिल्डिङ, चुप लाग चुप लाग। यसमा हामी सिफ्ट हुने भनेको दसैँपछि भएन, छर त्यतिकै छैन।
सकिसक्यो, केही भएको छैन।
कस्तो राम्रो भ्यू देखिन्छ गाई यहाँबाट। आइदिन, हाम्रो छुट्टी भयो, आज हामी घर जाँदैछौँ।